हाम्रो यहीँ समितिमा त यो छ भने जनप्रतिनिधिहरू त सब अहिले नै कोष जान थाल्छन् फेरि। सो भनेपछि मेरो विचारमा
अलिकति यो आपत्तिजनक कुरा हो है सभापतिज्यू। जनप्रतिनिधिले नगरेर कसले गर्ने हो त? यहाँ राजनीतिक दलले नगरेर कसले गर्ने हो?
होइन,
यस्ता खालका कुरामा वाहियात बहस नगरौँ, यो आत्मनिन्दा नगरौँ है मान्यज्यू।
त्योभन्दा पनि अब यो कुरा के बुझ्न जरुरी छ भने
यो जनप्रतिनिधि लेजिटिमेसीका साथ सभापतिज्यू मार्फतै भनेको छु, मैले
उता भन्नु, उता मलाई हेरेर कुरा नगर्नु, त्यहाँ सभापतिलाई हेरेर कुरा गर्नु, मलाई हेरेर नभन्नु।
होइन होइन होइन, मैले यहाँ प्लिज
सभापतिज्यू मार्फतै भनेको छु। जनप्रतिनिधिले नगरेर गर्ने कसले हो? जनप्रतिनिधिप्रति घृणा फैलाउने काम जनप्रतिनिधिले गर्न मिल्छ? यो वाहियात खालको कुरा नगरौँ, यो आपत्तिजनक कुरा हो सभापतिज्यू।
सभापति मेरो बोल्ने टाइम मिचेर उहाँले
यस्ता कुरा हटाइदिनुपर्छ, यस्ता कुराको बहस चाहिँ रोक्नुपर्छ,
होइन, यो तपाईँहरू
कुरा राखिरहनु भएको छ।
यो चाहिँ रोक्नुपर्छ।
दुई दुईजनाले बोलेको कुरा मिलेको छैन।
यस्ता
होइन, मैले
यो 50 करोड 1 अर्ब, यो 1 करोड भन्दा माथि भन्न खोजेको के भने यो व्यक्तिले प्राइभेटले सेक्टरबाट लगानी गर्ने कुरा हुन् भने यो माग्न जाने र विकासको लागि दिने भन्ने कुरा दिने नै होइन यो।
होइन भने सभापतिज्यू अझै औचित्य पुष्टि झन् अब सभापतिज्यूले त्यसमाथि पनि तपाईँले अर्थमन्त्री भएर कुरा गरिदिनु भनेको तपाईँ समितिको सभापति हो नि त, हामीले हाम्रो कुरा त हाम्रो राख्न पाउनु पर्यो त।
अब अर्थमन्त्रीले बोलेमा अलिक पुगेन भने थपिदिए मैले, अन्यथा के पनि हुन्छ।
अस्ति आएन भन्ने त ल थप्दै, अब त्यो त मन्त्रालयको काम हो, समितिको काम होइन नि त। त्यो त समितिमा मैले नबुझे आएन भन्ने कुरामा घोषबेच गर्ने होइन नि त। भोलि हामी अर्थ समितिको सदस्य भएपछि यसको बारेमा जनतालाई बुझाउने अथवा हाम्रो पार्टीलाई बुझाउने दायित्व पनि त हाम्रो छ नि, स्पष्ट हुन पनि नपाउने भन्ने हो र।
अब मुलुक त्यो कोषबाट जान्छ, यो 18 खर्ब 20 खर्ब 19 खर्बको बजेटबाट राज्यको चाहिँ वार्षिक राख्ने बजेटबाट चल्दैन।
पैसा मात्र भएर हुँदैन, सोच र बुद्धि पनि हुनु पर्यो, त्यो अनुसारको कानुन पनि हुनु पर्यो क्या। पैसा त देशमा नभए होइन नि त।
योजना आयोगको विधेयकसँग के छ त? हामी क्लियर हुनलाई हामीले पढेर आउनुपर्छ। योजना आयोगको व्यवस्थासँग यसको कहाँ तादात्म्यता चाहिने हो कि होइन भन्ने कुरो पनि हामीले पढेर आउनु पर्यो। यो नचाहिने कुरामा र्याइँ र्याइँ गर्नुहुन्न, अगाडि बढ्नुपर्छ।
हाम्रो आँखा अगाडिका उदाहरणहरू जुन भएको छ विमानस्थलमा अहिले भ्रष्टाचारको कुरा र त्यो चल्न नसकेका कुराहरू छ, त्यस्तोको पनि त अहिले नै सुनिश्चित गर्नु पर्यो। आज तपाईँ हाम्रो यो छलफलले जनताको भविष्यको पैसा सुरक्षित गर्ने कुरामा मैले चासो राखेको हो। अब यहाँ हामी जनप्रतिनिधिहरूको त पीडै यही हो त, कहाँ बत्ती मागेको हुन्छ, कहाँ ढल मागेको हुन्छ। अब यो बुझाइ
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
8जना पुर्याउनलाई सधैँ गाह्रो छ। अब यो चाहिँ वैकल्पिक कोष खडा गर्न खोज्या, अब मुलुक त्यो कोषबाट जान्छ। यो 18 खर्ब 20 खर्ब 19 खर्बको बजेटबाट राज्यको चाहिँ वार्षिक राख्ने बजेटबाट चल्दैन। एक्स्ट्रा
यो पैसा मात्र भएर हुँदैन, सोच र बुद्धि पनि हुनु पर्यो, त्यो अनुसारको कानुन पनि हुनु पर्यो क्या। पैसा त देशमा नभए होइन नि त। सभापतिज्यूले त्यसमाथि पनि तपाईँले अर्थमन्त्री भएर कुरा गरिदिनु भनेको तपाईँ समितिको सभापति हो नि त, हामीले हाम्रो कुरा त हाम्रो राख्न पाउनु पर्यो त।
अब अर्थमन्त्रीले बोलेमा अलिक पुगेन भने थपिदिए मैले, अन्यथा के पनि हुन्छ।
अस्ति आएन भन्ने त ल थप्दै, अब त्यो त मन्त्रालयको काम हो, समितिको काम होइन नि त। त्यो त समितिमा मैले नबुझे आएन भन्ने कुरामा घोषबेच गर्ने होइन नि त। त्यो त मैले के भने भन्दा यहाँ कोरम नपुगेकोमा तपाईँलाई सहयोग गर्न बोलाए बेला पनि त आइदिएछ नि त हामी। सभापतिज्यू मैले ठिक छ त्यो विषय छोडिदिनुहोस्, म अब अर्थमन्त्रीज्यूले भनेको चिजमा स्पष्ट भएर भोलि हामी अर्थ समितिको सदस्य भएपछि यसको बारेमा जनतालाई बुझाउने अथवा हाम्रो पार्टीलाई बुझाउने दायित्व पनि त हाम्रो छ नि, स्पष्ट हुन पनि नपाउने भन्ने हो र। मैले ठिक छ अर्थमन्त्रीज्यूले अघि मैले भने केही कुराहरूलाई सम्बोधन गरिदिनु भयो, स्वीकार्छु। हाम्रो चाहना पनि हाम्रो ध्येय पनि त यो विधेयक आउँदैछ भएदेखि यो अझ राम्रोसँग आओस्, पछि यसको कैफियतहरू कहीँ नबसोस् भन्ने नै हो भने क्या। हामीले यहाँ अवरोध गर्नु खोज्या अथवा विधेयकलाई नराम्रो बनाउनु खोज्या त होइन नि, विधेयक अझ राम्रो बनोस् भनेरै छलफलमा भाग लिन हो। त्यो पनि यति छोटो समयमा यसरी हेरेर बाटोमा तपाईँको त्यो विधेयकको प्रेजेन्टेसन पढेर आएको हो हामी पनि। यो त तपाईँले पनि बुझिदिनु पऱ्यो। यत्तिकै आएर यहाँ अनि सरकारलाई अप्ठ्यारो पार्न अर्थमन्त्रीजी आउनु भएको छ, भनौँ न अस्ति अस्ति उहाँ नआउनु भएर बैठक भएन, आज आउनु भएको छ, अब उहाँलाई अप्ठ्यारो पारौँ भनेर त आएको होइन नि त। ल मेरो त्यसो भए अब अर्थमन्त्रीजीले अघि भन्नुभएकोमा मेरो चासो चिन्ता कहाँनिर छ भन्दा ट्रेजरीभन्दा बाहिर होइन प्रतिफल दिने योजनाहरूको छनौट भनेर भन्नुभयो, एकदम राम्रो। तर मैले भने बाहिर भनेर चाहिँ अब हामीले के कोष व्यवस्थापनको लागि आन्तरिक स्रोतबाट पैसा जुटाउँछौँ कि के गर्छौँ, मलाई यो एउटा जान्न मन लाग्यो होइन। अर्को नो प्रब्लम, त्यो पनि छ भए जवाफ दिनुहोस् होइन। एउटा चाहिँ स्रोत कहाँबाट सुनिश्चित गर्ने भन्ने चिजको पनि अलिकति भनिदिनु। अर्को चाहिँ मैले के निवेदन गर्न खोजेँ भन्दा योजना आयोग पनि त छ त, जस्तै यही समान प्रकृतिको काम गर्नलाई त हामीले पञ्चवर्षीय योजनाहरूदेखि लिएर सबै चिज पनि ल्याएका छौँ, त्यो र यो भोलि बाजिन्छ कि बाजिँदैन त? जस्तै यो कोष निर्माण भयो, योजना आयोगको एउटा खालको तपाईँको योजना होला, अथवा उसले त भनौँ न 5 वर्ष भनेर त कति अहिले त कतिौँ पुगिसकेको छ, त्यो र यो बिचको सिनर्जी के हुन्छ, कोअर्डिनेसन्स कोअपरेसन्सहरू के हुन्छ, पहिला लगानी गरेका चिजहरू कहाँ पुगेको छ, त्यसमा यसले फेरि हेर्छ कि हेर्दैन होइन, त्यो चिज पनि त स्पष्ट हुनु पर्यो नि। त्यो चाहिँ म जिज्ञासा राख्न चाहन्छु सभापतिज्यू होइन।
अब मैले हाम्रो
तर मैले चाहिँ के भने भन्दा भोलि मैले भने दुईवटा बिचको कोअर्डिनेसनको के हुन्छ त, जस्तै यहाँ अब हामीले त राखेका छौँ कर्मचारी सञ्चय कोष, नागरिक लाग्ने कोष, त्यसपछि नेपाल सरकार होइन सामाजिक सुरक्षा कोष राखेका छौँ होइन। भोलि मैले चाहिँ खालि कन्सर्न के गरेँ भन्दाखेरि आज हामीले गुड फेथमै गऱ्यो अरे, भोलि कोहीसँग बाजिँदाखेरिको कुराहरू के छ यसका, अहिले त क्रिटिकली हेर्ने बेला हो नि त, मैले भने विधेयकलाई त क्रिटिकली हेर्ने हो नि त। भोलि योजना आयोगसँगको यसको बिचमा द्वन्द्वहरू भयो भने के, प्रदेश सरकारसँगको द्वन्द्वहरू भयो भने के, उहाँले अहिले भने मैले बुझेँ यसलाई वित्तको अल्टरनेटिभ त्यो भनेर बुझेँ मैले, कोष अथवा क्यापिटल भनेर बुझेँ त्यो सृजना गर्दा, तर त्यसको जोखिम पनि त आज मूल्याङ्कन गर्नु पर्यो। जनताको पैसाबाट काम गर्ने भनेका छौँ हामीले, धेरै संस्थाहरू त्यो खालको भएको छ र हाम्रै आँखा अगाडिका उदाहरणहरू जुन भएको छ विमानस्थलमा अहिले भ्रष्टाचारको कुरा र त्यो चल्न नसकेका कुराहरू छ, त्यस्तोको पनि त अहिले नै सुनिश्चित गर्नु पर्यो। आज तपाईँ हाम्रो यो छलफलले जनताको भविष्यको पैसा सुरक्षित गर्ने कुरामा मैले चासो राखेको हो। सो मेरो प्रश्न चाहिँ के हो भन्दा योजना आयोगसँग चाहिँ अब यसको के हो त कोअर्डिनेसन होइन, यो दिएका कोषहरू जुन छ, जुनमा चाहिँ नागरिक कोषदेखि लिएर सबै चिजहरूसँग चाहिँ के छ त यसको, यो पनि त आज हामीले प्रश्न हुनु पर्ला नि त। म चाहिँ यो निवेदन गर्नु खोजेको सभापतिज्यू।
धन्यवाद। अब
नीति निर्माणकर्ताहरूका दिमागमा कहिल्यै लाभदायक क्षेत्रका रूपमा घाम नलागेको क्षेत्र कृषि, वन पैदावार र जडीबुटी प्रशोधनसँग सम्बन्धित यो सेक्टर समेटिएन भने भोलि यो अन्य सम्भाव्य आयोजना भन्नेमा त्यहाँ चाहिँ त्यो छँदै छैन भनेर यसलाई कहिले पनि नसमेटिने हुन्छ। यो समेट्नुपर्छ भन्ने मलाई लाग्छ, किनभने कृषिको उत्पादन गरे लाभको क्षेत्र छँदैछ नि, उत्पादन नगरेर न दुःख छ। यहाँ 100वटा कृषिजन्य उपभोग्य वस्तुहरूको हेरेको झन्डै 6 खर्ब बराबरको आयात भइराखेको छ। हामी सिधै नगद गइराखेको छ त बाहिर। त्यो जोगाउनु नगद चाहिँ देशभित्रै राख्नु लाभदायक क्षेत्र हुन्छ कि हुन्न, प्रतिफलमुखी क्षेत्र हुन्छ कि हुन्न? हाम्रो एकदम साना उद्यमका रूपमा छन्, त्यसलाई मास स्केलका ठुला चाहिँ उत्पादनका सेक्टरका रूपमा विकास गर्ने कुरा गर्नुपर्छ भन्ने कुरा मैले यो सुझाव दिन चाहन्छु। यो समेट्नुपर्छ। यो ठ पछि डका रूपमा यसलाई चाहिँ समावेश गरेर अनि क्रम मिलाउनुपर्छ भन्छु म। अब अर्को हामी यो विधेयकै चाहिन्न भन्ने ठाउँमा त यो चाहिँ छलफल गर्न हुन्न सभापतिज्यू। विधेयकै चाहिन्छ कि चाहिन्न भन्ने सैद्धान्तिक छलफल हामीले गरेर आइसक्यौँ। यहाँ हामी दफावार छलफलबाट अब कानुन हाम्रो समितिबाट पास गर्ने ठाउँमा छौँ। हामी कुन समयमा कुन कुरा छलफल गर्ने भन्ने कुरा ध्यान दिनुपर्छ। अर्को एउटै दफामा सबै चिज पनि आएका हुन्नन्। त्यहाँ लेखा परीक्षणको, पारदर्शिताको, कोषको, बजेटरी स्रोतको, लगानीका क्षेत्रको यी सबै चिजहरू अरू दफामा छन्, त्यहाँ हामीले छलफल गरौँला। त्यसो भएर हामी कति अल्झिने भन्ने कुरामा चाहिँ ध्यान दिनुपर्छ। विधेयक चाहिँ हामीले कम्पेरिटिभ स्टडी गर्ने हो भने पनि हामी सांसदहरूले कम्पेरिटिभ स्टडी गरेर आउनुपर्छ। योजना आयोगको विधेयकसँग के छ त हामी क्लियर हुनलाई हामीले पढेर आउनुपर्छ। योजना आयोगको व्यवस्थासँग यसको कहाँ तारतम्यता चाहिने हो कि होइन भन्ने कुरो पनि हामीले पढेर आउनु पर्यो। यो नचाहिने कुरामा र्याइँ र्याइँ गर्नुहुन्न, अगाडि बढ्नुपर्छ। धन्यवाद।
प्रतिनिधिहरू सबै अब अर्थमन्त्रीका होइन कोष कहाँ जान थाल्छ क्या, मेरो क्षेत्रमा यो राख्नु पर्यो त्यो राख्नु पर्यो भनेर। जुन उद्देश्यले यो आएको छ यो त कसो भन्दाखेरि अब अहिले बुझ्दै जाँदा
यो प्राइभेट सेक्टरबाट लगानी गर्ने हो, त्यो धारा हुनेवाला हुँदैन हजुर।
लगानी गर्ने छ।
यसमा फाइदा नहुनेमा कसले पैसा हाल्छ र?
सो यसमा एउटा चाहिँ अघि स्वर्णिम दाइले भन्नुभयो जस्तो एउटा चाहिँ रेसियोमा हुनु पर्यो यो होइन। फेरि चिन्ताजनक के छ भन्दा हो अब यहाँ हामी जनप्रतिनिधिहरूको त पीडै यही हो त, कहाँ बत्ती मागेको हुन्छ कहाँ ढल मागेको हुन्छ। अब यो बुझाइ हाम्रो यहीँ समितिमा त यो छ भने जनप्रतिनिधिहरू त सब अहिले नै कोष जान थाल्छन् फेरि। सो भनेपछि मेरो विचारमा
अलिकति यो आपत्तिजनक कुरा हो है सभापतिज्यू। जनप्रतिनिधिले नगरेर कसले गर्ने हो त? यहाँ राजनीतिक दलले नगरेर कसले गर्ने हो?
होइन,
यस्ता खालका कुरामा वाहियात बहस नगरौँ, यो आत्मनिन्दा नगरौँ है मान्यज्यू।
त्योभन्दा पनि अब यो कुरा के बुझ्न जरुरी छ भने
यो जनप्रतिनिधि लेजिटिमेसीका साथ सभापतिज्यू मार्फतै भनेको छु, मैले
उता भन्नु, उता मलाई हेरेर कुरा नगर्नु, त्यहाँ सभापतिलाई हेरेर कुरा गर्नु, मलाई हेरेर नभन्नु।
होइन होइन होइन, मैले यहाँ प्लिज
सभापतिज्यू मार्फतै भनेको छु। जनप्रतिनिधिले नगरेर गर्ने कसले हो? जनप्रतिनिधिप्रति घृणा फैलाउने काम जनप्रतिनिधिले गर्न मिल्छ?
यो वाहियात खालको कुरा नगरौँ, यो आपत्तिजनक कुरा हो सभापतिज्यू। यस्ता कुरा हटाइदिनुपर्छ, यस्ता कुराको बहस चाहिँ रोक्नुपर्छ,
सभापति, मेरो बोल्ने टाइम मिचेर उहाँले कुरा राखिरहनु भएको छ।
होइन, यो तपाईँहरू दुईजनाले बोलेको कुरा मिलेको छैन।
यो चाहिँ रोक्नुपर्छ। यस्ता।
होइन, मैले होइन
यो 50 करोड 1 अर्ब यो 1 करोडभन्दा माथि भन्न खोजेको के भने यो व्यक्तिले प्राइभेटले सेक्टरबाट लगानी गर्ने कुरा हुन् भने यो माग्न जाने र विकासको लागि दिने भन्ने कुरा दिने नै होइन।
होइन भने सभापतिज्यू, अझै औचित्य पुष्टि झन् अब
यो अब फाइदा बाहेकको लगानी हुँदैन भने सकेको छ त सिधै त
सभापतिज्यू, त्यही त सभापतिज्यू, मैले के भने भन्दा यो त हाम्रो ट्रेजरीबाट हुन नसकेर गर्नुपर्ने भनेर आएको छ। भनेपछि जुन अघि हामीले चाहना त्यो भयो, तर मैले चाहिँ के भने भन्दा अब लगानी गर्दा पनि हामीले त्यसरीवाला गऱ्यो भनेदेखि त इभन यसले गर्दा कस्तो खालको भोलि द्वन्द्व आउने भन्दा कार्यपालिका र यो विधेयक सञ्चालन बिचै पनि त द्वन्द्व आउने भयो नि त।
जुन फाइदाजनक छ त्यो माध्यममा लगानी हुन्छ।
अहिले त जुन ट्रेजरीमा अपर्याप्त छ भन्नेमा यहाँ जाँदैछौँ, तर यो त समानान्तर भयो भनेदेखि त हाम्रो कार्यपालिका र यो विधेयक त भोलि बाजिने भयो भने क्या।
त्यही भएर चाहिँ त्यो बढाउँदै जाउँ भन्ने कुरा आएको छ यहाँ। ल अब हाम्रो
छँदैछ, सडक सडक छँदैछ, त्यो त्यो छँदैछ भनेपछि विकल्प भएन भनेपछि दुनियाँमा इनोभेसनै नभएका नयाँ चिज अघि सारेर विकल्प भन्ने अर्थमा यो विकल्प होइन। यो विकल्प के हो भनेदेखि राज्यले पूर्वाधारमा लगानी गर्नका निम्ति ट्रेजरीबाट स्रोत जुटाउन सबैमा सम्भव भएन। त्यस्तो अवस्थामा ट्रेजरीभन्दा बाहिरबाट पनि पूर्वाधार आयोजनामा लगानी गर्नका निम्ति स्रोत जुटाउन सकौँ। त्यस्ता आयोजनाहरू जुन आयोजनाले चाहिँ प्रतिफल दिन्छ, त्यस्ता आयोजनाहरू जुन आयोजनामा गर्ने लगानीकर्ताहरूले त्यसको प्रतिफल पाउँछन्, त्यसका लागि यो विकल्प भनेको त्यो हो। ट्रेजरीभन्दा बाहिरबाट स्रोत व्यवस्थापन गरेर पूर्वाधार निर्माण गर्ने त्यो विकल्प हो कि विकल्पलाई यसरी बुझ्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। मलाई लाग्छ मान्य विराजले क्लियर हुनुभयो होला। जहाँसम्म यो अब मान्यजीले राख्नुभएका विषयहरूमध्ये यो यसले के प्रतिफल दिन्छ, यो विधेयकले तुरुन्तै केही प्रतिफल दिने होइन नि। यो विधेयकको आधारमा आयोजना छनौट भयो, आयोजना कार्यान्वयन भयो भनेदेखि त्यो आयोजनाले त्यो आयोजनाको क्षमताको सीमाभित्र उसले प्रतिफल दिने हो। यसले चाहिँ त्यो आयोजना छनौटका निम्ति, स्रोत व्यवस्थापनका निम्ति, कार्यान्वयनका निम्ति यसले बाटो दिन्छ, कानुनी आधार दिन्छ। त्यस कारणले यसमा चाहिँ कुन आयोजनाले कति प्रतिफल दिन्छ भन्ने कुरा यो आयोजनाको प्रतिफलको हिसाबले चाहिँ यो बिललाई बुझ्ने कुरा चाहिँ उपयुक्त हुँदैन। यो चाहिँ बिलले, यो कानुनले हामीलाई चाहिँ निश्चित प्रकारका आयोजना छनौट गर्नका निम्ति, त्यसका निम्ति ट्रेजरीभन्दा बाहिरबाट स्रोत व्यवस्थापन गर्नका निम्ति, ती आयोजना कार्यान्वयन गर्नका निम्ति त्यसले चाहिँ एउटा आधार दिन्छ, कानुनी आधार दिन्छ। त्यस हिसाबले चाहिँ हामीले बुझ्नुपर्छ। आयोजना त यो कानुन कार्यान्वयनका क्रममा जब आयोजनाहरू कार्यान्वयनमा जान्छन् त्यति बेला प्रतिफल प्राप्त हुन्छ। अनि यो हेर्नुपर्छ कुन आयोजनाले कस्तो प्रतिफल दिन्छ, त्यो आयोजनामा जाने कि नजाने भन्ने कुरा चाहिँ त्यो आयोजना स्पेसिफिक भएर त्यति बेला हामीले विश्लेषण गर्नुपर्ने हुन्छ। जहाँसम्म यो चाहिँ मानिसहरूले राख्नुभएका मध्ये केही चिजहरूलाई यहाँ चाहिँ मेन्सन गरे हुन्छ। यद्यपि लगायतका प्रतिफल दिने आयोजना भनेर चाहिँ यो उपयुक्त देखिएका यहाँ उल्लेख गरिएका बाहेकका पनि अन्य आयोजनाहरू जसले प्रतिफल दिन्छ भन्ने लाग्यो भनेदेखि डेटाले अध्ययनले त्यो कुरा देखायो भनेदेखि त्यस्ता आयोजनामा जान सकिन्छ, कुनै यसले रोकेको छैन। तथापि केही कुरा थपाउन त भनेर चाहिँ मानिसहरूले राख्नु हुँदाखेरिमा के गर्न सकिन्छ भन्दाखेरि जस्तो खानीको अध्ययन सञ्चालन जस्ता विषयहरू, त्यसपछि गएर यो मल कारखानाको कुरा, सिँचाइ बहुउद्देश्य सिँचाइ आयोजना जस्ता विषयहरू, यस्ता कुरा थपाउन त भनेर चाहिँ मान्यज्यूले भन्नुहुँदाखेरि यो थपेर पनि जान सकिन्छ। मेरो विचारमा त्यसो गर्नु नै उचित हुन्छ। जहाँसम्म यो आइटीको कुरै भएन नि भन्नुभएको छ, आइटीको कुरा त जको सुरुमै लेखाएको छ नि मान्यजी, सूचना प्रविधि पार्क भनेको छ नि। त्यस कारणले आइटीलाई ध्यान दिएन यसले, त्यस कारणले यो चाहिँ यो किन यो विधेयक आदि इत्यादि भन्नुभन्दा पनि ध्यान दिएकै छ। त्यसमा बरु मान्यज्यूको त्यहाँ आँखा पुगेन छ, त्यसमा ख्याल गरौँ जस्तो लाग्छ मलाई। यो हिसाबले चाहिँ यसको स्पिरिट नै के हो भन्दाखेरि, यो कानुनको तात्पर्य नै के हो भने ट्रेजरीभन्दा बाहिरबाट स्रोत व्यवस्थापन गरेर पूर्वाधारका आयोजना निर्माण गर्ने, ती पूर्वाधारका आयोजनाहरू कस्तो हुनु पर्यो भनेदेखि त्यसले प्रतिफल दिनु पर्यो, लगानीकर्तालाई प्रतिफल दिनु पर्यो। त्यस हिसाबले यो आएको छ। यो वास्तवमा अहिले चाहिँ स्रोतको अभाव भएर पूर्वाधार निर्माण गर्न अप्ठ्यारो परिरहेको अहिलेको अवस्थामा यो विधेयकले साँच्ची नै हाम्रो मुलुकको आर्थिक क्रान्तिमा धेरै ठुलो एउटा चाहिँ यस्तो योगदान गर्छ भन्ने मलाई विश्वास छ। धन्यवाद सर। हजुर।
छलफल गरौँ। अब मान्यज्यूहरू कोही पनि आउनुहुन्न हो, हामी त्यो 8 जना थियौँ कि 9 जना थियौँ। अब यो विषयमा व्यापक छलफल भएर यो आएको।
अब मुलुकलाई पिपिपी मोडलमा लानका लागि पनि प्राइभेट सेक्टरका पैसाहरू कहाँ खर्च गर्ने कानुन छ त? अब अहिले हजुरहरूले भने ठिक छ, खानेपानी छ, कृषि मन्त्रालय छ, सबै छ। अब त्यो सम्भव छ 18 खर्बबाट यो सबै बन्न सक्छ? सक्दैन। नसकेपछि आडो कुरो चाहिँ यो हो। त्यो कोषमा अब प्राइभेटका व्यक्तिहरूले हाल्न पाए, इन्टरनेसनल व्यक्तिले हाल्न पायो, राज्यले हाल्न पायो, त्यो कोषबाट चाहिँ अब बनाऊ भन्नु खोजेको। खर्बौँ रुपियाँ त्यहाँ जम्मा हुँदैछ, व्यक्तिले पनि भाग लिँदैछ। म 700 किलोमिटरको बाटो बनाउँछु भनेर भाग लिँदै पिपिपी मोडलमा गएपछि त्यसको कोष बनाउनलाई चाहिँ यो कानुन खोलाइदिया हो। यसको सिधा त्यो सम्भव छैन। अब यो 18 खर्बबाट ल देखाइदिनुहोस् ल, कुन पैसाले के कार्यक्रम हुन्छ, वैकल्पिक पैसा चाहियो।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
राइट सञ्चार, देशको मुहार।